सरकारले प्रदर्शनकारीलाई ताकीताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेर युवाहरूको हत्या गरियो। घटनाको छानबिन हुनुपर्ने ओलीको माग। दर्शकबिन, जेनजीको आन्दोलनपछि गुमनाम भएका ओली फेरि सक्रिय हुन थालेका छन्। देशभर एकाएक फैलिएको जेनजी आन्दोलनले राजनीतिक परिदृश्यमा ठूलो तरङ्ग ल्याएको छ। प्रदर्शनकारी युवाहरू सडकमा उत्रिएपछि मुलुकभर आक्रोश, आन्दोलन र दमनका घटनाहरू देखा परे। आन्दोलनलाई नियन्त्रण गर्ने क्रममा दर्जनौंको ज्यान जाँदा जिम्मेवारी बारे प्रश्न उठेको छ। यही सन्दर्भमा पूर्व प्रधानमन्त्री र एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो मौनता तोडेका छन्। 10 दिनसम्म सैनिक सुरक्षा घेराभित्र बसेर सार्वजनिक गतिविधिबाट टाढा रहेका ओली शनिबार बाहिर निस्किए। उनी निस्किए लगत्तै उनले जेनजी आन्दोलनका क्रममा भएको गोलीकाण्डबारे स्पष्टीकरण दिएका छन्। सरकारले कहिल्यै प्रदर्शनकारीलाई ताकीताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग भएका नियमित हतियार बाहेक अन्यत्रबाट गोली प्रहार भएको छ। प्रहरीसँग नभएका स्वचालित हतियार प्रयोग गरेर युवाहरूको हत्या गरिएको ओलीले बताएका छन् भने यसबारे गम्भीर छानबिन हुनुपर्ने पनि उनले बताएका छन्। उनको भनाइले आन्दोलन पछिको दमनबारे उठेका प्रश्नहरूलाई नयाँ मोड दिएको छ, किनभने घटनाको जिम्मा सरकारलाई लगाइएको थियो। ओली भने आफूले कुनै आदेश नदिएको र सुरक्षा बाहिरका शक्तिहरूले घटनालाई उक्साएको जस्तो देखिने गरी संकेत गरेका छन्। जेनजी आन्दोलन सुरु भएको केही दिनमै व्यापक भिडन्त भयो। सुरक्षाकर्मी र प्रदर्शनकारीहरू बीचको झडप चर्किँदै जाँदा गोलीकाण्डसम्म पुग्यो। पछिल्लो तथ्याङ्क अनुसार आन्दोलनको क्रममा ज्यान गुमाउने युवाको संख्या 72 पुगेको छ भने यी मध्ये धेरै जसो काठमाडौँ उपत्यकामा भएको भिडन्तमा मारिएका थिए भने बाँकी विभिन्न जिल्लामा आन्दोलन चर्किँदा ज्यान गुमाएका थिए। युवाहरूको आकस्मिक मृत्युले आन्दोलन अझै संवेदनशील बनायो। शोक, आक्रोश र आन्दोलित परिवारहरूको चिच्चाहटले राजनीतिक सत्ता नै हल्लाइदिएका थिए। यही कारण ओलीलाई पदत्याग गर्न बाध्य बनाइएको थियो। गोलीकाण्डपछि तत्कालीन प्रधानमन्त्री ओलीमाथि आक्रोश बढ्यो। आन्दोलनकारीहरूले उनलाई प्रत्यक्ष जिम्मेवारी ठहर्याउँदै विरोध चर्काए। परिस्थितिलाई मध्यनजर गर्दै उनले आफ्नो ज्यान जोगाउन सेना नजिकै आश्रय लिनु पर्यो। करिब 10 दिनसम्म उनी सैनिक मुख्यालयको निगरानी र सुरक्षामा बसे। यस अवधिमा उनले कुनै सार्वजनिक गतिविधि गरेनन्। यो मौनतालाई राजनीतिक वृत्तले अनेक तरिकाले व्याख्या गर्यो। कसैले उनलाई दोषी भएर लुकेको भने कसैले भने परिस्थितिले दबाएर राखेको भन्ने तर्क दिए। तर ओली बाहिर निस्किए लगत्तै उनले दमन मेरो आदेशमा नभएको भन्दै दोष आफूमाथि मात्र नलगाउन आग्रह गरे। ओलीले आफू निर्दोष भएको जिकिर गर्दै घटनाको निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिँदै उनले भने 72 जना युवाको ज्यान लिने घटनामा सत्य तथ्य बाहिर आउनै पर्छ। के साँच्चै प्रहरीकै गोली लागेर उनीहरूको मृत्यु भएको हो वा अरू कसैले नियोजित तवरले हत्या गर्यो? यथार्थ सार्वजनिक हुन जरुरी छ। यो मागसँगै अब घटना छानबिन गर्न स्वतन्त्र आयोग गठन गर्नुपर्ने बारे चासो बढेको छ। पीडित परिवारले पनि लगातार सरकारसँग न्यायको माग गर्दै आएका छन्। ओलीको यो भनाइले एउटा स्पष्ट राजनीतिक सन्देश पनि दिएको छ। उनले आफ्नो हात दमनमा नभएको र घटनामा अरू अदृश्य शक्ति संलग्न भएको संकेत गरेका छन्। यसले आन्दोलनमा हताहत हुने परिस्थितिबारे अझै धेरै प्रश्न खडा गरेको छ। युवाहरूको आन्दोलनलाई दमन गर्नु सरकारको कमजोरी थियो भन्ने सर्वसाधारणको धारणा भए पनि ओली भने यो आफ्नो निर्देशन बिना भएको बताउँदै दोष अन्यत्रतिर सार्ने प्रयासमा देखिएका छन्। जेनजी आन्दोलनले ल्याएको उथलपुथलले 72 जना युवाको ज्यान लिएको छ। यो केवल अङ्क मात्र नभई परिवारको अपूरणीय क्षति हो। आन्दोलनपछि ओली पदमुक्त भए, सैनिक सुरक्षा मागेर ज्यान जोगाए अनि 10 दिनपछि सार्वजनिक हुँदै उनले दमन आफ्नो आदेशमा नभएको बताए। अब प्रश्न भनेको यो छ कि के सरकारले साँच्चै गोली चलाउने आदेश दिएको थिएन? प्रहरीसँग नभएका स्वचालित हतियार कसरी प्रयोग भए? यी सबै प्रश्नको जवाफ खोज्ने एकमात्र बाटो भनेको निष्पक्ष छानबिन हो। ओली स्वयंले पनि छानबिनको माग गरेका छन्, तर त्यो प्रक्रिया कति निष्पक्ष हुन्छ भन्ने प्रतीक्षामा जनता अझै छन्। यसरी ओलीको बाहिरी उपस्थितिले मुलुकमा नयाँ बहस सुरु भएको छ। सत्य तथ्य उजागर गर्ने कि फेरि ढाकछोप गर्ने?